Hello, good morning. आज चाहिँ हामी है पोखरा, चितवन, मुस्ताङतिर जाने यो प्लानिङ भइरहेको छ है। र होप तपाईँहरूलाई चितवनबाट, यहाँ पोखराबाट चाहिँ तपाईँलाई देखाउँछु है। अहिले भने जाँदैछु है। र अहिलेको बिहानको 6 बज्यो है। र चितवन कति बेला पुग्दछ, पोखरा कति बेला पुग्दछ है, र तपाईँलाई त्यहाँबाट देखाउँछु है। ओके, र यहाँको बाटो कस्तो रहेछ, नेपालको बाटो कस्तो रहेछ, त्यो पनि देखाउँछु। यहाँ चितवन जाने बाटो कस्तो रहेछ, पोखरा जाने बाटो कस्तो रहेछ है, र अनि मुस्ताङ जाने बाटो कस्तो रहेछ, त्यो पनि देखाउँछु है। र त्यो तपाईँले भिडियो हेर्नुहोस् है अन्तिमसम्म, ल। ओके। बाटो है यहाँनिर। अगाडि यस्तो छ डाँडाकाँडा, यहाँनिर कहाँ आइपुग्यो। अगाडि यस्तो छ है यहाँनिर, अगाडि यस्तो छ यहाँनिर, कहाँ आइपुग्यो थाहा छैन है। यहाँनिर यस्तो सर्च गर्नु लागि। सर्च गर्नुलाई चाहिँ अहिले चाहिँ ठिकै पोखराको पुगेर होइन। अब हामी यहाँनिर थकाली, अन्नपूर्ण थकाली भान्सामा यहाँनिर खाना। डह्रो भोक लागेको छ नि त। नेपालको प्रसिद्ध खाना, राष्ट्रिय खाना के हो यो?
प्रसिद्ध राष्ट्रिय खाना। ढेँडो।
हँ?
ढेँडो।
ढेँडो। भान्जाले चाहिँ ढेँडो खपाखप खाँदैछ चिकनसँग। ए, के खाएको तिमीले?
ढेँडो खाएको। यो हाम्रो नेपालको, नेपालको के हो, योलाई के भन्छ?
हँ? राष्ट्रिय खाना।
फेभरेट खाना।
फेभरेट खाना। के को ढेँडो रहेछ?
यो कोदो र फापरको।
कोदो र फापरको
हजुर।
मकै कोदो फापर। ओहो, भोकले नबोलेको पनि मसँग हामीसँग कस्तो भोक लागेपछि यति साह्रो हुँदैछ कान्छीलाई। उहाँले पनि ढेँडो खाँदैछ। अब हामी हेटौँडादेखि खाना खाएर चितवन प्रस्थान हुँदैछ। भर्खरै मात्रै हामी आइपुग्यो सौरा भन्ने ठाउँ है, चितवन नजिकै सौरा भन्ने जग्गा आइपुग्यो। हेर्नु यहाँ घोडा पनि रहेछ, घोडा सवारी भयो है। अन्त यहाँनिर अब सौरा भन्ने कस्तो रहेछ तपाईँलाई लिएर जाँदैछु त है, भन्नुहोस् तपाईँ हेर्नु पनि। ल नेपालको सौरा भन्ने जग्गामा आइपुग्यो है, हेर्नुहोस् ल। यहाँनिर टुरिस्टहरू मजाले फोटो खिच्दैछ है। ल सौरा ए यहाँनिर हो, यहाँ गइरहेछ है। हेर्नुहोस् है, जुम गरेर देखाइदिन्छु। यहाँनिर उतापट्टि तिन चारवटा रहेछ। हरिण भनेको ए मृगहरू यहाँ झिलभित्र गइरहेछ। यहाँ सौरा झिलको है यहाँनिर रम्ती हेर्दै चिया खाने पार्क रहेछ है, कति मजाको रहेछ। अनि यहाँ पनि आफ्नो आफ्नो धुनमा मान्छेहरू बसिरहेको रहेछ। अनि जस्तो उत्रियो त्यस्तै हाम्रो ग्रुप हरायो, कता कता गयो। ए आएछ एउटा यहाँनिर। म त हराएछ भनेको तपाईँहरू।
अगाडि त्यो सौरा लेखेको ठाउँमा फोटो खिच्नुपर्छ हिँड्न हो भनेर चाहिँ मान्छे हटाएर चाहिँ त्यहाँ म चाहिँ खोज्दा उ त्यो सौरा लेखिरहेको छ त्यहाँ सौरा लेखेको।
ए ए हाम्रो ग्रुपहरू चाहिँ यहाँनिर रहेछ है।
सर ए यहाँ हामी एक ग्रुप खिचौँ त।
भाइको घर कहाँ हो भनेर किट्ला जस्तो भयो।
एकछिन फोटो खिच्नु उहाँ।
यहाँ पुरानो साथी है, सायद पुरानो साथी भइपुग्नु सक्छ उहाँले।
यतिमा निक्लन मिल्दैन, हामी यति बस्न मिल्दैन।
लु त सौरा पनि देख्यो है, सौरा बजार पनि देख्यो है यहाँको। कतिको जाडो भएछ?
छैन।
जाडो छैन? छैन। अघि गाडीमा त निकै सिरियस हुनुभयो नि है।
त्यो त्यसै प्रेसर लो जस्तो भएको।
ए भोकले हो कि ल?
भोकले होइन कि त्यो टर्निङमा नि के घुम्दाखेरि
ए गाठम गुठुम
न मलाई कहिले उल्टी हुँदैन थियो। पोहोर पनि त फागुन वैशाखमा हामी हलेसी यस्तो ठाउँ कहाँ र कच्ची रोड यस्तो हिँडेर आउनुपर्ने नि हलेसी घर आएको।
अच्छा,
अनि पहाड गएर जाँदा पनि केही नै अलिक बिहान मलाई अलिक त्यो
पुरा थाक्यो है गाडीले, 11 घन्टा या 10 घन्टाको यात्राले बाटोमा थाक्यो है। र यहीँ नै बस्ने भयो हामी। यहाँनिर कसै मान्छे चाहिँ होटल बन्दोबस्त गर्दैछ है। र बेलुकाको यहाँनिर आएर बेलुकाको दृश्यहरू पनि कस्तो रहेछ हेर्नु पाउँ है। र यतै बस्ने भयो है, यहीँ सौरा पार्कमै, नेसनल पार्कमा बस्ने भयो है, यहीँ नै। अन्त बेलुकाको दृश्यहरू कस्तो देख्दछ है यहाँनिरबाट है, यो यहाँबाट लाइटिङहरू सिन कस्तो देख्छ है, र त्यो पनि देखाउँछु है। र यतै आज पोखराको यात्रा थियो, पोखरासम्म जाने भन्ने थियो है। पोखरा चाहिँ पुग्दैन रहेछ। अनि यतै बस्ने भयो है, यहाँ नै बस्ने भयो। अब कस्तो खाले होटल पाउँछ है। र यहीँ नै यो फ्रेस गाडीमा बिहानदेखि गाडीमा चढेको नि त है, गाडीमा चढेको एकदम फ्रेस पनि भएको छैन है, बिहानदेखि नै अँध्यारोदेखि चढेको। अन्त यहाँनिर घाम अस्ताइसक्यो है, अन्त घाम अस्ताइसक्यो। अन्त यहाँनिर यतै एक दिन बसेर भोलि चितवन, अहिले चितवनमै छु भने अनि भोलि पोखरा गएर है कता कता गए हुन्छ है। र त्यो पनि त्यो दृश्यहरू पनि देखाउँछु है। र अहिले भने साँझ भइसक्यो है। हुनसक्छ है मेरो यो भ्लग सानो यात्राको भ्लग यहीँ नै अन्त गर्ने हुनेछ है। र भोलि चाहिँ नयाँ जग्गामा है, नयाँ जग्गामा नयाँ भिडियो लिएर फेरि आउने छु है। पोखरा मुस्ताङहरूको है नयाँ जग्गामा नयाँनिर भिडियो अन्त यहीँ नै यो अन्त गर्नेछु है। र आज घरदेखि यहाँदेखि सुरुदेखि आज यहाँ आइपुग्दा बाटोमा के के भयो, कस्तो कस्तो सिनहरू देख्न पायो है, यहाँनिर कस्तो कस्तो ठाउँमा पुग्यो है, यहाँनिर खाना के कस्तो होटेलमा खाना खायो त्योहरू पनि मैले क्याप्चर गरेको छु। अनि यति भन्दै तपाईँले नेक्स्ट भिडियोमा तपाईँलाई पुरा नेपाल घुमाएर चाहिँ तपाईँलाई देखाउनेछु है। ल ओके। अघि आयो हामी सौरा है, त सौरा पार्कबाट भर्खर आएको यही होटलमा बसेको छु, यहाँनिर होटलमा बसेको छु है। र यहाँको यो होटलको ठिक बाहिर चाहिँ यस्तो रहेछ है। अनि यस्तो एकदम राम्रो दृश्यहरू देख्दैछ है। अनि होटलको मान्छेले भनेको है यहाँनिर विभिन्न संस्कृति है, आफ्नो आफ्नो देश आफ्नो आफ्नो कल्चरको एउटा डान्स बार त नभनौँ र हुँदो रहेछ, मलाई भन्नु आएको थियो है। यहाँ त्यो प्रत्येक यहाँनिर होटलमा त्यस्तो लाग्छ होला। यो के भन्दै थियो, यो दोहोरी पनि के भनेर बार लाग्छ भन्दै थियो है। अन्त ठिकै छ, गएछ भने त्यही पनि एउटा झलक देखाउँछु है, त देखाइदिन्छु है, किनभने पुरा देखायो भने कपिराइट को त्यो उयो हुन्छ है। र केही झलकहरू तपाईँलाई देखाउनेछु है अहिले। यो ह्यान्डक्राफ्ट रहेछ नि त है।
यहाँका खोपहरू किन्न सकिँदैन त्यो किन्नु यहाँका खोपहरू किन्न सकिँदैन। थारू खाना घर यो लेखेको छ।
त्यो त जहाँ पनि लेखेको हुन्छ नि।
ए थारूहरूकोमा प्रायः सबैकोमा हुन्छ।
यहाँ आउनु न, तपाईँलाई म कटेजमा लान्छु, थारू लोकल घरमा।
हुन्छ, ओके।
तर निकै माथि हो क्या र यार त्यो त।
के? थारू लोकल घरमै लाने अब यहाँ सौरा चाहिँ मिटिङ न।
यहाँ नि महँगो महँगो
यहाँनिर यसरी गीत गाउँदैछ, यो यस्तो हुन्छ दाइ, यो गीत गाउँदैछ नि यहाँनिर होटेलमा।
दोहोरी
त्यहाँनिर त कमिने बन्द हो। बद्रीनाथ
त्यहाँ फेरि बन्द हुन्छ।
मुक्तिनाथ बन्द हुँदैन, गर्दैन, हिउँ परेर बन्द हुँदैन। बाटो त्यहाँ छ, पुष्पा बाटो होला, त्यहाँबाट 15-20 मिनट चाहिँ घोडामा गइन्छ, हिँडेर गए पनि भयो। आधा
गाडी आउँदैछ।
साह्रो गर्छ नि त।
ल हामी घुमेर आउँछौँ। होइन के
सौराको रातिको दृश्य चाहिँ यस्तो देख्दैछ है, लाइट लाइट।
आमा होइन, यो आज धेरै दिनमा देखियो त जुनको छेउमा कुन तारा हो? होइन
दाइ, यो नेपालको सबैभन्दा ठुलो नेसनल पार्क यो सौरा है।
मिम्बारो।
यहाँनिर के के
सौरा, चितवनको सौरा।
जन्तुहरू के के
जन्तुहरू अब त्यो
इटिङ खाङ्गारिम दगासिने तामा पनि किले तामाङ
के टाइगर भन्छ नि, टाटे पाङ्ग्रे,
अच्छा, बेङ्गल टाइगर,
त्यो पाउँछ। अनि बाघ, चितुवा, भालुदेखि लिएर सबै जनावरहरू छन्।
ओजो ओजो बजारी रोक्ला रोक्ती बारी आपिन बा उम्लेम
सबै सिंहहरू सबै
निलगाई, सिंह चाहिँ छैन।
बोल्ने
लगभग यो जङ्गलमा है। हामीले के अरे, हामीले अघि दिउँसो देखायो राति है। यहाँनिर भोलि त हामी त हुँदैन यहाँनिर है। अनि
हुँदैन।
आउन सिधा आउन
लगभग कति किलोमिटर जस्तो होला यतिर जङ्गल एरियामा चाहिँ होला लगभग
यहाँ फोटो खिच्ने ठाउँमै।
जङ्गल हामीहरूलाई 2 घन्टाको टाइम दिएको हुन्छ उनीहरूले जङ्गल घुमाउने, 2 घन्टादेखि 2.5 घन्टा होला, 20-25 किलोमिटर।
ल ल उतै जानु अरे अब। ल
20-25 किलोमिटरमा जे पनि देख्न सक्छ है। हात्ती
हात्तीहरू त त्यत्तिकै पनि देखिरहेको छ, हात्तीमै चढेर घुम्ने हो मान्छेहरू, कति हात्तीमा चढेर पनि भित्र जङ्गलमा घुम्छन्।
उयो अरू नानाको
अब कोही चाहिँ गाडीमै जाने हो। अब देख्न सकिन्छ बाघहरू चाहिँ एकदम निम्न देखिन्छ, तर गैँडा अनि बँदेल अनि मृगहरू अनि नीलगाई।
के लेखाउ राम निकी कान्छा निको
नेसनल पार्क भनेपछि सबै जनावरहरू देख्छ है, जङ्गल जनावर। हामीले गोहीहरू पनि देखिरहेको थियो अघि।
सातजना
है।
40 35मा दिए बुवालाई।
चितवन सौरा
बुवाले नै लिने हो सबै। अनि
मकै खानुभएको? अच्छा, जाडोमा है,
मलाई त पुग्छ यसले, अब चिया खान्छ
बेलुका खाना नखाइ पनि
के लिनु अब यो यसले टन्ने हुन्छ। बाबु साह्रो नपड्काउनु
होइन, पकाउनु त पर्यो नि त नि, काँचो चाहिँ नहोस् न।
होइन, पड्काउनु साह्रो अरू हाल्नु न तिन चार आउँदैछ मलाई।
होइन, मैले खोस्टेसँग पकाएको हो कि अहिले।
तिन चार खाना
एउटा हाल्दैछु यहाँ पाक्दैछ खोस्टेसँग कि।
होइन, खान्छन् कि खाँदैनन् नि उनीहरूले?
खान्छ।
खान्छन् नि अहिले म यो किन खाँदैन?
यो भाँचौँ न, यो भाँचौँ न।
यो बेसी पटाटङ गरेर पड्कायो भने राम्रो पाक्दैन नि
ए यो त अलिक छ नि त।
यो होइन, यो बाफेर पकाएको।
ओ भाइ, तिम्रोमा अलिक छिप्पिएको हो कि क्या हो?
बाफेर।
छिपेको होइन, ठिक्कको हो।
हेटाउडाडी नि खासिराम कान्छा 2 बजे कान्छा 3 बजे।
यहाँ फेरि आफ्नै धुनमा छ हो, मान्छे खाने भाषा बोल्दैछ है।
उसमै खाने कि अहिले खाने?